होइन, काजी बुढाले गर्न खोजेको चाहिँ के हो का? म माथि बन्दुक तेर्स्यार केटी लिएर भतिज भएछ, बुढाले मेरा पछि पो लाग्छन् का।
बादल फुटाएर आकाशमै उडिस् भने पनि, यो धरती चिरेर पातालमै भाँसिस् भने पनि म तँलाई छोड्नेवाला छैन, बुझिस्?
अब म यहाँभन्दा भाग्न सक्दिनँ का। गाउँदेखि लखड्दै लखड्दै कहाँ ल्याएको का तिमीले मलाई?
भाग्दा भाग्दै थाकिस् होइन त थाङ्ने? खुरुक्क अब भन्छस् कि भन्दैनस्?
भन्नलाई त मैले थाहा पनि पाउनु पर्यो नि, अब मलाई भनेकै छैन, मैले कसरी भन्नु का?
मलाई अरू कुरा थाहा छैन सापटे थाङ्ने। तेरो भतिजोले मेरी छोरीलाई कहाँ लिएर गयो खुरुक्क भन्छस् कि यो गोली सबै तेरो निधारमा घुसाइदिउँ म?
ए पढ्नुहोस् काजीबा, म भनिहाल्छु नि।
के भन्छु?
अलिक बिस्तारै भन्नु न, त्यो घिरौले भन्ने जन्तुले सर्सेलाई चाहिँ नि लिएर गोर्खा जान्छु भनेर भन्दै थियो।
बिचराहरूलाई माया प्रेममा उधुमै अन्याय भएको थियो होला, न्याय खोज्दै गोर्खा पुगेछन्।
यो सब तिमी चोरा खन्ती ज्वाइँको प्लान होइन त? मेरो 50,000 खुरुक्क न दिन्छौ कि यो गोली तिम्रो पेटमा छिराइदिउँ?
कोला कोला काई साहब बिन्ती, गोली पेटमा छिरेपछि मेरो छोरी के अरे भएछ? कहाँ गयो यो 50,000? काई साहब यो राखी बक्स्योस्, यो धुन्देकारी ज्वाइँको तर्फबाट मलाई
ए जारी नगर तिमी। अब म मेरी छोरी खोज्न सिधै गोर्खा जान्छु यो थाङ्नेलाई लिएर।
हड्डीदेखि जान्छु मात्रै भनेर भोर काजीबा सोल्टे, जानको लागि खाने बस्ने ठाउँको ठेगान हुनु पर्यो, बाटो थाहा हुनु पर्यो, थाहा छ तपाईँलाई?
अनि त्यही भएर हामी पनि त्यो सर्से खोज्न सँगै जान्छ भनेर रिडी परेर आएको एक बारको चाहिँ निमा, होइन?
हो त।
हिँड या थाङ्ने, हिँड।
आफूलाई सम्हाल्नुहोस् काई साहब।
यही चुल्ठे थाङ्ने परेछ फेरि खलासी त।
हो त,
गोर्खा जाने गाडी यही हो।
गोर्खा जाने गाडी चाहिँ यही हो बा, तर पैसा चाहिँ 10,000 भन्दा बढी लाग्छ यहाँ। त्यसको पैसा चाहिँ अहिले नै पाइहालौँ त खुरुक्क।
अनि 15-20 हजार चाहिँ अर्को खल्तीमा लुगाएर राख्नुहोस् है काजीबा। टाढाको यात्रा छ, के गरी बाटोमा गाडी बिग्रियो भने त सर्सेलाई घिरौलेले गोर्खाभन्दा टाढा पुर्याउन सक्छ नि, होस गर्नुहोस् है।
तिमीहरू पैसा चिन्ता नल्याऊ केटा हो। म मेरी छोरी ससेलाई त्यो घिरौले थाङ्नेको जालबाट छुटाउनलाई जति पनि खर्च गर्न तयार छु। बरु गाडी चाहिँ हिँडाऊ छिटो लिएर।
ए चुल्टे, ढोकालाई ढोका।
सबै मिलेर बसौँ है त्यहाँ। गोर्खा गोर्खा गोर्खा।
अब गाउँ नै सबै उर्लेर आएपछि म एक्लै किन गाउँमा बस्नु होइन त काजीबा? आखिर सर्सेको बिहा होला भनेर दुई चार रोटी बनाउनु मैले पनि सघाएको थिएँ क्यारे।
बनाउनु त बनाएकी थियौ नि, खान पाएको भए पो एउटा कुरा। मान्छेलाई यहाँ छोरी हराएर कत्रो टेन्सन छ, तिमीहरूलाई चाहिँ रमाइलो छ होइन?
ए तेरी काजीबा, यसै त यो मुटु 120 को स्पिडमा धड्किराखेको बेलामा यो बन्दुकको नाल तेर्स्याएर के गर्नु खोज्या? यो पड्याङ्ग पड्केर मलाई गोली लाग्यो भने मेरो के अभिगत होला बुझ्नु का?
गोली चल्यो भने तेरो दाह संस्कार हुन्छ थाङ्ने, अरू के हुन्छ? अर्काकी छोरीलाई भगाउँदा त्यो बाउलाई कस्तो हुन्छ तैँले सोचेको छस् कहिले?
परिस्थितिलाई बुझ्नुहोस् का काजीबा, अर्काकी छोरीलाई भगाउनु पर्छ मेरै भतिजोले निकालेको जस्तो नगर्नु का।
चुप लाएर बस, नत्र ताक्ने मात्रै होइन गोली नै ठोकिदिन्छु नि फेरि।
ए सम्झिनेज्यू, झ्यालमा बस्ने रहर पुगे छैन र? मलाई पनि झ्यालमा बसेर बाहिरको रमाइलो हेर्ने तीव्र इच्छा थियो।
बाहिरको रमाइलो हेर्ने तीव्र इच्छा थियो, त्यसबे ढोकाबाट हाम फाल्नुहोस् न, किन झ्यालमा बस्नुहुन्छ?
हजुर। होइन ए सम्झिनेज्यू, यस्तो यात्राको बेलामा पनि किन तितेपाती जस्तो तितो ओकल्नुहुन्छ? अहिले सम्झी नभएको बेलामा मलाई पनि यसो हल्का मायाको नजरले हेरिदिइबक्सोस् न।
के रे के रे के रे सम्धिज्यू, तपाईँले मलाई लाइन मार्न लाउनु भयो?
राम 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 राम। अच्छा अच्छा अच्छा,
आमा आनन्दले त्यहाँ सुतिरहेको थिएँ, कराछ कराछ।
ए तिमी जहाँ थचारिए त्यहीँ थचारियो त, यता थचारियो यता थचारियो भने तिमी। अब म फेस टु फेस कुरा गर्छु। अब अच्छा, अब म फेस टु फेस कुरा गर्छु यहाँ। अच्छा
के आइलाग्यो यो?
होइन, आइलाग्ने त अब आइलाग्ने हो। अच्छा,
ओ यहाँ बस्न सकिँदैन।
हे भगवान।
अब चाहिँ म फेस टु फेस कुरा गर्छु नि।
सुन न बोक्रो, हाम्रो बिहा भएपछि हामी त्यो गाउँ छोडेर कतै पनि निस्किन पाएको थिएन है।
भन न।
अब यो पालि निस्किहाल्यौँ, सँगै हनीमुन पनि मनाएर आउनुपर्छ है एक बारको जुनीमा।
अब प्याकु तिमी नै भन्छौ भने हड्डीदेखि मैले कसरी नाइ भनौँला?
अब त हामीले हाम्रो भविष्यको बारेमा पनि सोच्नुपर्छ क्या बोक्रो। सँगैको साथीहरूको छोराछोरीको उहाँ गुन्यौचोली वर्तमान भइसक्यो, हाम्रो त वर्तमान नै अन्यलमा छ भने।
हड्डीदेखि अब चिन्ता नगर क्या प्याकु। ढिलो आयो कडा आयो भन्ने उखान टुक्का सुनेको छौ? हाम्रो पनि ढिलै आउँछ तर कडै आउँछ। भर्सक यो देशै हाँक्ने सन्तान जन्माउनुपर्छ।
हो है, देशै हाँक्ने चाहिँ होइन, साइकलसम्म हाँक्ने भए पनि हुन्थ्यो मलाई एक बारको जुनीमा।
ए बोक्रो अलि उता सर त। कुरो के हो भनेदेखि यहाँ काजीबाले त्यो बन्दुकको नाल उता तर्साइरहेछन्। म निदा बेला मेरोतिर तेर्साइदियो भने म चैट हुन सक्छ कि, त्यही भएर यसो यहीँ सुत्नु पऱ्यो कि।
ए घर जाउँ सोल्टी, बुढाबुढीको यस्तो गतिलो रोमान्टिक गफ भइरहेको ठाउँमा बिचमा लुत्त छिर्ने लाज लागेन?
के भयो?
उठो, आफ्नो ठाउँमा गर्नुपर्छ।
कहाँ जाने भने के को लाज क्या?
तेरिका,
त्यहाँ बस्दाखेरि हावा पनि लाग्यो ढोकाको होइन, अनि बन्दुकको नालले यतातिर तेर्स्यो भने त मेरो त चैट हुन्छ त।
अनि के तिमी हामीलाई डिस्टर्ब गर्न आएको?
ए बरु त जान त घर बस्न।
हावाले हान्यो होइन, हावाले हान्यो, अब मैले हान्छु।
ए ससुर लौ न। ए तेरी कति चढ्या कति चढ्या, चुप लगाएर बस्न सकिएन। भर्खर पहिलोचोटि चढ्या हो क्या गाडीमा।
डिस्टर्ब गर्न आउने।
ए काइला एकताल गाडी रोक्छ, लास्टै पिसाबले च्यापे यार।
काजी बाको आदेश छ, गाडी 5 घन्टाभित्र गोर्खा पुग्नु पर्नेछ, कहीँ रोकिन्न, नन स्टप भन्ने थाहा छ? Non stop.
यहाँ तेरी रोक्न यार, लास्टै च्याप्या छ के यार, उमेरै यतै छ।
अब एकैछिन रोक्न मोरा, उहाँ खाजान ठाउँमा लगेर बुढालाई पनि फ्रेस गराउनु छ क्या।
ल ल ल ल ल ल पिसाब पिसाब खाजा साजा खाऊ।
त्यो राख्नुहोस्, खाजा खाने बेला के तेर्सिरहेको क्या? बाहिर कोही जान्न का म? काई साहब, किन चिन्ता लिनु भएको छ क्या?
के
तपाईँकी छोरी कहीँ पनि जान्न, कसैले अपहरण गरेर लगेको पनि होइन। उसलाई धेरै माया गर्ने केटोले लगेको हो क्या। अहिलेसम्म उसलाई कुनै पनि प्रकारको दुःख परेको छैन होला का।
मेरी छोरीलाई दुःखको एउटा रौँले मात्रै छोएको रहेछ भने नि सापटे, तिमीहरू काका भतिजलाई म
यो खाने बेला नसराप्नुहोस् क्या काजीबा, खाएको नखाएको एउटै हुन्छ का।
मेरी छोरीलाई एकपल्ट भेट्न मात्रै पाउन, खाएको नखाएको म देखाउँछु तिमीहरूलाई।
ल खाऊ खाऊ प्याकु, मजाले खाऊ।
तिम्रो लागि म जे पनि अर्डर गरिदिन सक्छु।
अँ, अर्डर त गरिहाल्छौ नि, पैसा जति काजीबाले तिर्ने भएछ।
हड्डीदेखि झनक्क माया लाग्ने कुरा नगर न प्याकु। अब मौकाको भरपुर फाइदा उठाउनुपर्छ भनेर भन्थे हाम्रा जिजुबाले, त्यसैको यसो मैले समर्थन मात्रै गरे आउँ।
हो है बोक्रो, त्यसो भए अरू दुई प्लेट माछा मगाउ नि त, टन्न खानु पर्यो एक बारको जुनीमा।
हड्डीदेखि अलिक काँडा चाहिँ राम्रोसँग हेरेर खाऊ है, खान पाएपछि फेरि भुवा सुर्छौ, आज मऱ्यो भोलि 2 दिन होला।
ए काइला, त्यहाँ अगाडि गएर दुई चार पोका माछा प्याक गरेर लाने यार, बरु बिल हामी आफै हेरौँ न के। गाडीमा हिँड्दाखेरि खानु कम मजा आउँछ यार।
त्यो त हो है, तर फेरि काजीले थाहा पायो भने त छोरी खोज्न हिँडेका काजीबाले हामीलाई नै गायब पार्छन्।
हो नि।
बुढाको बन्दुक देखि बन्दुक त्यत्रो बडे मानको एक नाले बन्दुक। होस्, यस्तो रिस्क चाहिँ उठाइने चुल्टे
थुक्क हुतियार।
ए बिस्तार तु, अहिले मेरो यहाँ माछामा पऱ्यो भने तँलाई त्यो माछा फ्राई गरे जस्तो फ्राई गरिदिउँला नि, विचार गर।
भैँसीको दुध खाएको आँट त्यही हो तेरो। के गर्नु, उमेर यस्तै छ, तैँले आँट गर्दैनस् भने मै आँट गर्छु बरु। ल बस्दै गर है।
ओहो केटा हो, बडो गतिलो प्लान बनाइरहेको छौ त तिमीहरूले। के हो?
त्यही होइन, त्यो त होइन।
के डराइरहेको त मलाई हो? दुई चार पोका मात्र होइन, 5-6 पोका प्याक गर न माछा मिलेर चट्ट गाडीमा खाँदा अर्कै रमाइलो हुन्छ। कि कसो?
अबे
प्यानल
प्यानल।
सम्धिनीज्यू, यो पानी पिउनुहोस् न, यो पानी पिउनुहोस्।
मैले प्यास लाग्यो भनेको छु, मैले खाना घाँटीमा अड्क्यो भनेको छु।
ल अच्छा,
तपाईँ आफ्नो काम गर्नुहोस्, मेरो चिन्ता लिनु पर्दैन।
कसरी चिन्ता नलिउँ सम्धिनीज्यू, यहाँ मेरो आफ्नो भन्नु तपाईँ बाहेक को नै छ र? मलाई हजुरको साह्रै माया लाग्छ। बिन्ती, पानी पिउनुहोस् न।
पिउँदिनँ भन्दा भन्दै किन कर गर्नुहुन्छ? मलाई तपाईँको माया चाहिएको छैन।
त्यसो नभन्नु न सम्धिनीज्यू, हेर्नुहोस्, माया भन्ने कुरालाई कहिल्यै पनि इन्कार गर्नु हुँदैन। कुरो बुझ्नु न सम्धिनीज्यू।
मेरी छोरी खोज्ने भने त बहाना मात्रै रहेछ नि, सबलाई आफ्नो मोज मस्ती छ होइन?
अब आफूलाई सम्हाल्नुहोस् काजी साहब, कमसेकम आफ्नो उमेरको त ख्याल राख्नुहोस् होइन? लिउँ लिउँ।
ल सुन्नुहोस्, यो माछाको पैसा चाहिँ काजीबाले तिर्छन् नि फेरि त्यहाँ त्यो बन्दुकवाला क्या, केही गरी सोधिहाल्यो भनेदेखि है होटलमै बसेर खाएको हो भनेर भन्नु नि फेरि त्यहाँ प्याकिङ स्याकिङ गरेर भन्ला फेरि। ए तेरी साउजी, लिन्न भन्दा पनि जबरजस्ती गरेर हुन्छ, जबरजस्ती भिराउने अर्कालाई सित्तैमा दिल्ला हो होइन त काजीबा?
के तालको मान्छे रहेछ, आफै प्याक गरेर भन्छ, आफै छोडेर जान्छ।
ए बाबु, हामी सबैले खाएको कति पैसा भयो?
सबै गरेर 3150 जति भयो।
ए बाबु, यो पाउजु कसको हो?
ए यो पाउजु बुवा?
मोरीले माया गर्थ्यो मलाई।
अब चाहिँ टन्न खाएर अगाइयो घिरौलु।
खाजा खाएर टन्न अगाउनु त अगाइ सर्छे, मसँग तिर्ने पैसो छैन, के गर्ने होला त?
घर छोडेर आएर धेरै ठुलो गल्ती गरियो घिरौलु। पैसो नभए त साह्रै दुःख पाइन्छ के हो त?
हे तेरिका, त चिन्ता नलेन सर्से, गोर्खा नपुग्ने मात्रै गाह्रो हो के, त्यसपछि मेरो पाला देखिहाल्छस् नि तैँले।
मलाई त साह्रै डर पो लागिरहेको छ, बा कति रिसाउनु भएको होला है मसँग।
अघि गाडीमा आउँदाखेरि म निदाएको थिएँ, त्यो बेला सपना देखेको त बुढाले त बन्दुक लिएर मलाई भिर काल्न कुदाइरहेको थियो त।
पिपनिया पनि त्यस्तै भयो भने घिरौलु।
गोर्खासम्म त कहाँ आइपुग्थ्यो होला र तिनी। ओइ सर्से, यहाँ खाएको पैसा चाहिँ कसरी तिर्ने होला त?
मसँग आइडिया छ, हिँड्छ।
हो र?
अँ हिँड हिँड हिँड।
हामीसँग खाजा खाएको तिर्ने पैसा नै भएन, अब के गर्ने होला?
अब भाडा माग्ने त्यहाँ गएर खाएको पैसा तिर्नु पर्दैन।
भाँडै चाहिँ नमाजौँ होला, बरु यसो गर्नुहोस् न, मसँग यो पाउजु छ, पैसाको साटो यही पाउजु राख्नुहोस् न है।
ल ल जा।
बाबु कति पैसाको खाएछन् तिनीहरूले?
350 बा।
350। यो समात ठग्ने। ल बाबु।
ठिक्क भयो बुवा।
काजीबा खाजाको पैसा तिर्नु भएको?
के तेरो भतिजो थाङ्ने घिरौलेको पछि लागेर मेरी छोरीले धेरै दुःख पाउने भई। म तँलाई आज यही ठोकिदिन्छु गोली, यही ठोकिदिन्छु, बुझिस्?
परिस्थितिलाई बुझ का काजीबा।
के को परिस्थितिलाई बुझ्नु हो? के को परिस्थितिलाई बुझ्नु?
कोला कोला बिन्ती गाई साहब, यसरी आवेशमा नआइबक्सोस्। हजुरको हातबाट यो सापटीको हत्या भयो भने हजुर जेल जानुपर्ने हुन्छ। त्यसपछि सरस्वतीले झन् दुःख पाउँछ। पहिला हामी छोरी सरस्वतीलाई खोजौँ, त्यसपछि यिनीहरूका काका भतिजालाई के गर्नुपर्छ गरौँला। अहिले गाडी छुट्नु लाग्यो, जाउँ काई साहब जाउँ।
ओ काइलो।
हजुर।
यो गोर्खा आउने बेला भएन भने?
आउँछ के बा?
मेरो छोरीको जिन्दगीको सवाल छ यहाँ, अलि बिस्तारै आगेर छिटो पुरा।
ए तेरिका, एकछिन त तल झार्नुहोस् का यो बन्दुकको नल।
तैँले गर्दाखेरि यहाँ के के भइसकेको छ?
खै त्यति बेला भइसक्यो, मान्छे आउँदैन, तनाव पो दियो त। कति ढिलो गरे उहाँ सबले करा कराइ गरे ह।
ढिलो गऱ्यो भनेर करा होला होइन, आइसकेपछि नि कराउनु पर्छ। ल झरौँ है सबैजना झरौँ, खै उठ्यो।
ल गुरु भत्ता हिसाब गरौँ जाने है।
गोर्खा त आइपुग्यो त कहाँ काजीबा?
भने तिमीहरू टुवा परेर मेरो अनुहार हेरिरहेछौ, तिमीहरू मेरी छोरीलाई खोज्न आएको होइन? अब आफ्नो आफ्नो बाटो लाऊ न त खोज्नलाई। जसरी भए पनि त्यो घिरौँले ठग्ने र मेरी छोरी सकुशल चाहियो मलाई।
होइन के आइलाग्यो होला, यसरी अलपत्र पारेर बाटो बाटोमा त छोड्नु भएन नि। आउँदा आउँदा रात परिसक्यो, अब कहाँ बस्ने? बस्न त व्यवस्था गर्नु पर्यो नि काजीबा।
मैले कसैको ठेक्का लिएर आएको छैन, आफ्नो व्यवस्था आफैले गर्ने।
अलिअलि खाना खर्च त दिनु पर्यो नि काजीबा।
तिमीहरूले राख्न दिएको छ र मैले दिनलाई?
नातिनु सम्झिनुहोस्, नातिनुहोस्। मेरो मिज्यूको घर पनि यहीँ गोर्खामै छ। मजाले मिज्यू कहाँ बसौँला र सरसेलाई खोजौँला, चिन्ता नगर्नुहोस् है।
ए ससुरा, मिजुले तुरन्त फोन गर्नु पर्यो, बिना मासु आफूलाई भात रुच्दैन।
कसलाई के धन्दा कसलाई के धन्दा, घर ज्वाइँलाई घिट्ना धन्दा भने जस्तो यो हाप्सिलोलाई चाहिँ घिट्नाकै धन्दा छ।
प्याकु, हामी चाहिँ हाम्रो लाउरे जिजुबाकोमा बस्नुपर्छ।
हुन्छ हुन्छ बग्रो, बरु कोसेली पो के लिएर जाने होला है? पैसा छैन एबारको जुनीमा।
केही पर्दैन प्याकु, अब त्यत्रा खानदानी मान्छेले त्यो कोसेली साना तिनाको आश राख्दैनन् क्या। झन् म बुहारी लिएर जाँदैछु, जिजुबा त्यत्तिकै खुसी भइहाल्नुहुन्छ। त्योभन्दा ठुलो खुसी मेरो जिजुबालाई अरू के नै होला र।
सबैले आफ्नो दुनु सोझाए, हामी पो बेवारिसे हुने भयो त यार। काइँला
के का हामी बेवारिसी हुने भयो यार काइँला भन्छस्? त छस् बेवारिसी, मलाई त मठ मन्दिर पार्टी पौवाले welcome भनिरहेछ नि।
के हार्नु, उमेरै यस्तै छ, थुक्क मेरो जिन्दगी।
ओए खाना कालो, अब यो बाटोमा अल्झेर नबस, खुरुखुरु आफ्नो बाटो लाग। जसले मेरी छोरीलाई पहिला खोजेर ल्याउँछ त्यसलाई म इनाम दिन्छु, इनाम।
इनाम पाइन्छ नि, हामीले पाउने हो इनाम त, आऊ खोजिहालौँ।
इनाम इनाम यता यता जाऊ।
आया म आइहाल्छु नि, आफ्नो तालले गइहाल्छु नि।
इनामै हो।
जाऊ जाऊ खोज जाऊ,
इनाम चाहिँ के दिने हो काका काजीबा?
गोली दिन्छु गोली।